जोजोलोपा नमस्कार, शुभ बिहानी सम्पूर्णमा। आज कार्तिक 11 गते मंगलबारको दिन। आज चाहिँ लोकेसन पनि चेन्ज, विषयवस्तु पनि अलिकति फरक छ है मेरो। मध्यपुर थिमी नगरपालिका वडा नम्बर 9 तिगनी निलबाराहीमा जनेश्वरबाट चाहिँ गत जेठ 3 गतेबाट निरन्तर रूपमा श्रमदानको काम भइरहेको छ। भुचे रोकथाम, वृक्षारोपण, सरसफाई लगायत। र यो देख्दै गरेको मैले थोरै देखाउन खोजेको चाहेको अनि धेरैजनाको नजर पनि परेको यो ठाउँ। यहाँ चाहिँ जहाँसम्म मलाई लाग्छ असार 2082 सालको असारको समयमा यहाँ चाहिँ वाल लाउने कामहरू भइरहेको थियो। खुसी पनि थिएँ म व्यक्तिगत रूपमा यही भुसे पहिरो रोकथामको लागि। अनि सुरुमा चाहिँ यो ठाउँ राम्रै थियो। अनि जब यो वाल लगाएर भनौँ न यो माटो फिल गर्नुपर्ने देखिन्छ, माटो फिल नगरेको कारण यो अलिकति यता चाहिँ यो छेउ चुसो चाहिँ कम छ अलिकति यो वालको। यो चाहिँ स्थानीय निकाय प्रदेश सम्मिलित बैठक भनेर यो बजेट भनेर सुनेको थिएँ। अनि यस्तो हुँदाखेरि यहाँ पनि झन्झन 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 अब त झन् पुरै आउने जस्तो देखिन्छ। र आज मौसम पनि अलिकति पानी पर्ने जस्तो मौसम छ, अलिअलि हल्का फुल्का पानी पनि परिरहेको छ है। यहाँ चाहिँ यस्तो भइरहेछ कि। अनि यो हुँदाखेरि सम्बन्धित निकाय है, हामी श्रमदान त छँदैछौँ। किन भन्दाखेरि मैले थोरै कुरा जोड्न खोजेँ। श्रमदान भनेको सधैँभरि निरन्तर गर्न सकिने कुरा पनि होइन। अनि श्रमदान भनेको काम पनि होइन, आफ्नो इच्छा आफ्नो अन्तरात्मादेखि गरिने एउटा कामलाई चाहिँ श्रमदान भनिन्छ। र श्रमदान मार्फतमा चाहिँ धेरै कुराहरू हुन्छ, जसमा विभिन्न प्रकारको आर्थिक सहयोग लगायत कुराहरू पनि हुन्छ जस्तो लाग्छ मलाई। अनि यो भइरहँदाखेरि मैले सम्बन्धित निकायको ध्यानका लागि र म आफैले आफैलाई ध्यान आकर्षणको लागि पनि मैले थोरै यो लाइभ गर्न खोजेँ यो बिहानीको समयमा। अनि आज निलबाराही आउँदै गर्दाखेरि म हिजो चाहिँ आउन पाइनँ, मेरो व्यक्तिगत केही कामले गर्दाखेरि नि। अनि एउटा रमाइलो किसिमले चाहिँ मलाई एक दुईजना केही केही दाईहरू यहाँको तिग्नी, हुन त तिग्नी पनि मेरो आफ्नै टोल नै मान्छु म, आफ्नै वडा नै मान्छु। ओहो धेरै दिनपछि भन्दाखेरि म धेरै दिनपछि होइन, एक दिनपछि मात्रै भने, अनि खुसी लाग्यो। अनि यो अहिले जुन यो माटो थुप्रेको पनि यो पनि स्थानीय निकाय सम्बन्धित निकाय कसैको होइन, यो श्रमदान अन्तर्गतकै यो माटोहरू हो। यो चाहिँ अलिअलि चाहिँ फिल हामीले गरिसक्यौँ र समयमै बेलैमा स्थानीय निकाय अथवा सम्बन्धित निकाय जो हुनुहुन्छ वन उपभोक्ता समूह लगायत उहाँहरूको चाहिँ म ध्यान आकर्षण गराउन चाहे। र म अब निलबाराही मन्दिरतिरै जाँदैछु। र म प्राय आफ्नो लाइफमा चाहिँ मेरो व्यक्तिगत कुराहरू मेरो विवेकले जे भन्छ त्यही कुराहरू मात्र म गर्ने गर्छु। अब यो निलबाराही क्षेत्र वर्षौंदेखि भुचे पहिरोको अति जोखिम भइरहेको र धेरै ठाउँमा धेरै किसिमको क्षति भएको ठाउँ। जनस्तरबाट लगायत अब धेरै सम्बन्धित निकायले नगरेको म भन्दिनँ, उहाँहरूले पनि गर्नु भएको छ, तर गरेको जस्तो मात्र गर्नुभयो। त्यही भन्न चाहे, मेरो विवेकले त्यही भन्छ भने म त्यही भन्छु।
र जनस्तरबाट नै यहाँ माटो फिलिङ लगायतको धेरै कामहरू भयो। स्थानीय निकाय केबिडीए लगायतको बजेटको कुराहरू पनि सुनिन्छ र धेरैजनाको अहिले कुरा सुन्दाखेरि सुन्नमा आइरहेको कुरा, कसैले जुङ्गाको लडाइँ, कसैले राजनीतिक लडाइँ लगायत धेरै कुराहरू गर्नु भएको भएर मेरो व्यक्तिगत कुरा भन्नुपर्दाखेरि आजको दिनसम्म मैले कुनै पनि राजनीतिक दलको सदस्यता लिएको छैन। केही राजनीतिक आस्था चाहिँ छ, तर कुनै राजनीतिक पार्टीमा चाहिँ म सदस्य चाहिँ छैन, त्यही भन्न चाहे। र अभियानको नाममा विभिन्न व्यक्तिहरूले विभिन्न नाना थरी कुरा गर्छ, त्यसैलाई आधार बनाएर श्री निलबाराही क्षेत्र संरक्षण सरोकार समितिलाई नै एउटा गलत लान्छना लगाउने कामहरू भइरहेको छ। त्यसमा चाहिँ मेरो घोर आपत्ति जनाउन चाहन्छु। समितिको कुनै पदाधिकारी एकजनाले अथवा दुईजनाले अथवा तिनैजनाले आफ्नो व्यक्तिगत कुरा राखेको अथवा व्यक्तिगत कुरा गरेको अथवा उसको व्यक्तिगत कुनै पनि नराम्रो कुरालाई चाहिँ श्री निलबाराही क्षेत्र संरक्षण सरोकार समितिले गरेको नगरेको या जिम्माको कुरा पनि रहने छैन। समितिको मार्फत प्रष्ट रूपमा, आधिकारिक रूपमा प्रष्ट रूपमा आएको कुरालाई मात्र लिनुहोला भनेर मैले यो लाइभबाटै भन्न चाहे। किन भन्दाखेरि व्यक्तिगत आफ्नो आफ्नो होला, राजनीतिक आफ्नो स्वार्थ आफ्नै होला, अभियानको स्वार्थ पनि विभिन्न व्यक्तिको विभिन्न कुराहरू होला, त्यो आफ्नो ठाउँमा छ। कोही कसैले समर्थन गरेको जस्तो विरोध पनि गर्नुभयो होला, कोही कसैले विरोधको रूपमा समर्थन पनि गर्नुभयो होला। सबै कुराले म व्यक्तिगत रूपमा चाहिँ सम्पूर्णको एउटा आफ्नो सल्लाह सुझावको रूपमा लिन्छु म चाहिँ। दिनेश भाइ नमस्कार। त्यसै कारणले कसैले केही भनेको अथवा सुनेको कुनै पनि भ्रमका कुराहरू लिएर चाहिँ सामाजिक सञ्जालमा अनावश्यक विवाद नगर्नु हुन म व्यक्तिगत रूपमा सम्पूर्णमा अनुरोध गर्न चाहे। केही कुरा छ भने प्रत्यक्ष अहिले भनेको धेरै बाटोहरू छन्, खुल्ला रूपमा पनि गर्न सकिन्छ, व्यक्तिगत रूपमा पनि गर्न सकिन्छ, तर कुरा लाउने किसिमले नाना कुरा लाउने किसिमले अरूको सम्बन्ध बिगार्ने किसिमले कुरा गर्न चाहिँ कोही कसैलाई चाहिँ अधिकार छैन। र निलबाराही क्षेत्र संरक्षण अभियान 6 महिना भन्दा बढी समय हुँदाखेरि धेरै कुराहरू भयो होला, धेरै रोकावट, धेरै समस्या लगायतका कुराहरू, धेरै लान्छना लगायतका कुराहरू र धेरै यो माटो रोकेको विषयका कुराहरू, विशेष त माटो रोकेको विषयका कुराहरू पनि हावातालमा मनपरी मनपरी लेख्ने, मनपरी बोल्ने लगायतका कुराहरू भइरहेको छ। कुनै आधिकारिक कुराहरू होइन, मेरो व्यक्तिगत रूपले भनिरहेको छु। समितिको तर्फबाट नआएको, समिति आधिकारिक होला नहोला त्यो समितिलाई चाहिँ सम्बन्धित निकायहरूले नै आधिकारिकता एउटा चाहिँ दिनुभएको भएर कोही व्यक्तिले राजनीतिक पार्टीप्रति लक्षित गरेको अभिव्यक्ति, कोही व्यक्तिले अरू कुनै व्यक्तिगत अथवा चाहिँ सम्बन्धित निकाय, स्थानीय सरकार, नगरपालिका, वडा लगायत व्यक्तिगत रूपमा गरेको कुरालाई चाहिँ श्री निलबाराही क्षेत्र संरक्षण सरोकार समितिको आधिकारिक कुरा भन्न मिल्दैन। र श्री निलबाराही क्षेत्र संरक्षण सरोकार समितिको म एक जिम्मेवार व्यक्ति भएको कारणले समितिमा छलफल नभएको कुराको चाहिँ कुनै पनि आधिकारिकता नभएको चाहिँ थोरै जानकारी गराउन चाहे, यहाँहरूलाई अवगत गराउन चाहे। र जो जो व्यक्तिहरूले श्री निलबाराही क्षेत्रमा आर्थिक रूपले, भौतिक रूपले, अरू धेरै सामाजिक, नैतिक लगायत धेरै प्रकारको सहयोग, साथ सहयोग गर्नुभयो, सम्पूर्णमा चाहिँ मेरो व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद, कृतज्ञता पनि व्यक्त गर्न चाहे। र असोज 10 गते जेठ 3 गतेबाट श्रमदान सहित अभियान चलाउँदा असोज 10 गते यो बाटो चाहिँ हामी हिँड्नको लागि जुन मुख्य पूजा मार्ग भन्दा पनि भयो अथवा चाहिँ सुल्टो बाटो हैन, यसको आधिकारिकता मलाई भन्न आएन, यो चाहिँ खुल्न सफल भएका छौँ। यो पहिलो लक्ष्य प्राप्ति मान्छु यसलाई चाहिँ म व्यक्तिगत रूपमा। र निलबाराही क्षेत्र जुन यो निलबाराही मन्दिरको विषयलाई कोही पनि व्यक्तिले आफ्नो व्यक्तिगत राजनीतिक स्वार्थ, आरोप प्रत्यारोप, प्रतिशोध कोही कसैले पनि नगर्नुहोला। पहिले पनि यो निलबाराही क्षेत्रलाई डुहुनो गाई बनाएर यो अवस्थासम्म आइपुगेको हो। किनभने 25 वर्षभन्दा अगाडि म आफू स्वयंले पनि निलबाराही क्षेत्र राम्रोसँग अनुभव गरेको क्षेत्र र संरक्षणको लागि धेरैजनाको चाहिँ यो ध्यान केन्द्रित क्षेत्र भएको ठाउँ, व्यक्तिको कोही व्यक्तिको आफ्नो कुरा नहुने पनि म जानकारी गराउन चाहे। संरक्षणमा सबैजना लाग्नु भएको छ, सबैजनाको जय होस्। अझ यो ठाउँ ल, यो चाहिँ अलिक पछि सफा गरेको ठाउँ। यता तलसम्म ड्याम चाहिँ हामी पहिला राखेको ड्याम चाहिँ थोरै देख्न सक्छौँ तलको वाल। र यो वालभन्दा उता पनि केही केही निलबाराहीको जग्गा मिचेको मासेको भन्ने कुरा पनि छ। सम्बन्धित निकायले यसमा पनि छिटोभन्दा छिटो ध्यान आकर्षण गर्नको लागि म मेरो व्यक्तिगत तर्फबाट चाहिँ अपिल गर्न चाहन्छु। यो शिव मन्दिर, यो पेखालाकी, यसरी हामी जान्छौँ र निलबाराही मन्दिर। जगत जननी निलबाराही देवी शरण के हो यामा। जगत जननी निलबाराही देवी शरण के हो।
यसलाई चाहिँ यो ठाउँलाई चाहिँ बगैँचा भन्ने रहेछ। एकदमै आनन्दको ठाउँ यो चाहिँ। फेरि यहाँबाट काठमाडौँ उपत्यकाको यो धरहरा लगायत देखिन्छ। अहिले चाहिँ हुस्सु अलिअलि परेको छ। अनि अर्को कुरा देखाउनै पर्ने भन्नै पर्ने कुरा, यो निलबाराही मन्दिरको ठ्याक्कै पूर्वपट्टि यो ठाउँ पनि अति जोखिम ठाउँ हो है, अति जोखिम क्षेत्र हो यो ठाउँ पनि। यो ठाउँ पनि हेर्दा केही रुखहरू देखिन्छ, तर एकदमै भिरालो ठाउँ यो। यता भयो, अनि योभन्दा उता पारी लगायत धेरै ठाउँ छ संरक्षण गर्नुपर्ने। सम्बन्धित निकाय सम्पूर्णको जानकारीको लागि चाहिँ मैले थोरै लाइभ गरेँ। सम्पूर्णमा पुनः एकपटक ज्वजलपा नमस्कार। यहाँहरू सम्पूर्णको सुखमय होस्, सम्पूर्णको जय होस्, शुभ होस्।